Dynamic Education World.
नमस्ते, म चाहिँ हाम्रो दार्जिलिङ, विशेष म चाहिँ सुकिया टु पशुपति माने भन्ज्याङको सिन्डिकेटको प्रेसिडेन्ट र मेरो नाम चाहिँ रविन राई।
कति सालदेखि ट्याक्सी व्यवसाय?
मैले ट्याक्सीमा व्यवसाय गरेको कमसेकम 25-26 वर्ष भयो।
अनि यहाँ नेपालबाट अथवा विश्वबाट यहाँ आउँदाखेरि ट्याक्सीको कस्तो खाले सुविधाहरू छ?
ट्याक्सीको सुविधै छ। अब जति बेला नि अब टुरिस्ट आउँछ, भ्रमण पार्टीहरू, हामीले हर कुरामा सहयोग दिइरहेको छु होइन। जहाँ जहाँ पोइन्टहरू देखाउनु पर्ने हामीले तपाईँहरूलाई देखाइ नै राख्छु, किन हाम्रोमा त्यो चलाकी छट्टुपन चाहिँ हुँदैन।
दार्जिलिङको मुख्य विशेषताहरू के के हो?
दार्जिलिङको मुख्य विशेषता, दार्जिलिङको मुख्य जुन चाहिँ व्यवस्था भने चाहिँ अब यस्तो घुम्ने एउटा मेन पोइन्ट चाहिँ एउटा टाइगर हिल हो, जहाँ चाहिँ अब सनराइज देख्न सकिन्छ। अनि त्यसरी नै हाम्रो दार्जिलिङको माथि चौरस्ता माइल, त्यसरी नै अब यो घुम मोनेस्ट्री त्यो एउटा फेमसै छ। अनि बतासिया लुप र विशेष नानीहरूको लागि चाहिँ जू, जहाँ चाहिँ एचएनआई छ, म्युजियमहरू, हर चिज त्यहाँ चाहिँ देख्नु पाइन्छ। तर त्यसको बादमा जुन चाहिँ नेपालको राजा पढ्नुभएको थियो त्यो स्कुल, त्यसरी नै हामी टी गार्डन, टी गार्डन चाहिँ अझै राम्रो चाहिँ दार्जिलिङको मिरिकपट्टि, मिरिकलाई चाहिँ एकदम मान्छ। मिरिकको जुन चाहिँ खर्बु, गोपालधारा, उनीहरू तिनीहरू छन्।
अनि दार्जिलिङ साह्रै महँगो छ के भन्दै टुरिस्टहरू आउनलाई धेरै खर्च हुन्छ, वास्तवमा सरल सुलभ चाहिँ कसरी छ?
यहाँनिर व्यवसाय त यहाँ एकदमै राम्रो नै छ, कुनै प्रकारको उयो त छैन, साह्रै महँगाइ त छैन। अब अहिलेको परिस्थिति हेरेर समय अनुसार अलिकति चाहिँ घटबढी बढोतरी त हुनसक्छ।
दार्जिलिङ आउँदा के के कुराहरूमा चाहिँ तयारी भएर आउनुपर्छ?
दार्जिलिङमा तयारी जब नेपालको आउनुहुन्छ भने, जस्तै स्टुडेन्ट लिएर आउनुहुन्छ भने तपाईँहरूको जुन चाहिँ स्कुलको नाम छ त्यसमा प्लेटमा चाहिँ नाम लेखेर डिटेल स्टुडेन्टहरू नानीहरूको चाहिँ लिएर नाम दर्ता चाहिँ जस्तै नेपालको जुन प्रहरी छ अनि हाम्रो एसएसबी कस्टम अफिस अनि जुन पशुपति फाटक छ जहाँ पुलिस, त्यहाँनिर चाहिँ तपाईँहरूले बुझाउनु पर्नेछ। त्यसले गर्दा के हुन्छ भने नानीहरू चाहिँ नहराओस्, कतिवटा मिसिङ नहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो प्रोसेस गर्नुभएको।
नेपाल लगायत संसारबाट आउने पर्यटकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पर्यटकलाई आएकोमा हामी एकदमै खुसी छौँ नि। अब तपाईँहरू यसरी आइदिनुहुन्छ ल यहाँको जति पनि दार्जिलिङको व्यवसाय पनि राम्रो हुन्छ, व्यवसाय राम्रो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनुहोला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.